जन्माएर फाल्ने आमा भनौँ, कुमारी आमा, कुमारी भनेर चाहिँ बिहा नगरेका आमा क्या त, कुमारी आमा, उहाँहरूलाई पनि प्रहरीले पक्राउ गरेर अनुसन्धानको लागि कारवाही गरेको छ। बुवा अनि त्यसपछिबाट कसको त बच्चा भनेपछि बाबुबाउकै झगडा परेको छ कतिको, उसले यो पनि हो त्यो पनि हो त्यो पनि हो भनिदिएको छ। यस्ता केसहरू धेरै छन्। भनेपछि अब यो एकछिनको रमाइलोले गर्दाखेरि मान्छेको जीवन तहस नहस भएको छ। अनि अर्को कुरो एउटा पाटो के छ भनेदेखि सबै त्यसै गरी मात्रै बच्चा फालिएका हुँदैनन्। कतिपय जातभातको कुराले विवाह गर्नु उनीहरूको माया हुन्छ, सम्बन्ध हुन्छ, सबै चिज हुन्छ, सँगै बस्छन्, अनि अन्तर्जातीय विवाह हुनसक्छ, अनि अन्तर्जातीय हिसाबले घर परिवारले स्वीकार्य हुँदैन, अनि बच्चा हुन्छ, अब अहिले बच्चा नपाउँ के गर्नु त, समाज थाहा पाउँछ भनेर पनि लगेर फाले हुन्छ। यो पनि हाम्रो जातीय विभेदलाई चाहिँ अन्त्य पनि गर्नुपर्छ होइन। जातीय विभेद, जातीय अब कति त हाड नाताको करणी के सर, हाड नाता भनेर बुझ्नुभयो नि, आफ्नो परिवारभित्र रगतको नाता 13 दिन जुठो पार्न पर्ने भित्रका सम्बन्धहरू पनि बाहिर आएर अनि पछि बच्चा भेटेर प्रहरीले अनुसन्धान गरेपछि खुलेका छन्।
मैले बुझिसकेँ।
त्यही भएर त्यो चिजहरू अहिले भनौँ न यो प्रवृत्ति भएको जमानामा
योबाट चाहिँ कसरी टाढा बस्ने होला है? यो यस्तो समस्याबाट चाहिँ के?
हो, यो समस्याबाट टाढा बस्नलाई अब हामीले त के नै भन्ने हो र होइन। अब त्यो समस्या हो, अब एकछिनको आवेग, एकछिनको रमाइलो, एकछिनको खुसी, एकछिनको चाहिँ त्यो जीवनको चाहिँ त्यो एउटा भनौँ एउटा उन्मादले गर्दाखेरि आज यो घटना हुन्छ। एउटा बिचरा यो बच्चा जन्मिएर भोलि ठुलो भएर यसले कति के काम गर्थ्यो होला अथवा ठुलो हुन्थ्यो के गर्थ्यो होइन।
त्यही त,
एउटा मान्छे, एउटा नागरिक, एउटा आत्मा, एउटा आत्मा मऱ्यो क्या, आत्मा मऱ्यो होइन।
फुल्नु नपाइकन गर्ने क्या, झार्ने कि फुल्नु नपाइकन झार्ने भनौँ न।
भावीले छैठीको दिन लेख्छ भन्छ क्या दिदी, हो किन? छैठीको दिन के लेखाएर चाहिँ बिचरा कस्तो बेला मऱ्यो, छैठीको दिन के लेखाएर चाहिँ बिचरा यो भयो, छैठीको दिन यस्तो लेखाएर आज राजा भयो, आज यो भयो, आज मन्त्री भयो होइन।
छैटौँ दिन पुग्नै पाएन,
छैठीको दिनमा भावीले लेख्नै नपाइकन क्या,
लेख्न नपाइकन लगेर चाहिँ मारिदिन्छन् कि
होइन? भावीले छैठी जन्मेको 6 दिनको दिन लेख्ने भन्छ नि, भाइ त्यो जन्मेको छैठीको दिन भावीले लेख्न नपाएको बच्चा हो नि त।
कसरी मार्छ।
भनेपछि उसको त कति थियो होला, के के थियो होला भनौँ न। एउटा आत्मा, एउटा मान्छे, एउटा सार्थक मान्छे चाहिँ खेर गयो नि त। अब यसरी खेर जान हुँदैन। अब तपाईँले भन्नुभयो नि समस्याको समाधान के होला भनेर, समस्याको समाधान प्रहरीहरूले गरिरहनु भएको छ, सम्बन्धित निकायहरूले गरिरहनु भएको छ, मनोसामाजिक चिकित्सा पद्धति हुन्छ, त्यहाँ काउन्सिलरहरू हुन्छ, त्यो उहाँहरूले गर्नुहुन्छ होइन, धेरैले गरिरहनु भएको छ। अब समस्या थाहा छ, समाधान पनि यो हो भन्ने थाहा छ, तर समाधान हुन सकिरहेको छैन। अब यो झन् झन् अब यस्तै हो। अब त्यो त आफैले आफै सचेत हुनुपर्छ। यो प्रवृत्ति छ, प्रवृत्ति अहिलेको जमाना छौँ हामी। अहिलेको जमानामा, आजभन्दा हाम्रो बाहिरको पाराको जमाना होइन नि त। अहिलेको जमानामा बजारभरि चाहिँ भनौँ औषधि पाइन्छ, बजारभरि के के पाइन्छ, के के छ कसो होला, जीवनमा चाहिने चिज उनीहरूले रमाइलो गरे होला नि के गर्यो, तर त्यो चिजबाट पर बसेर आफू सेफ भएर पनि गर्न सकिन्छ। यो बच्चा चाहिँ नि त्यसरी जसरी चाहिँ नि एउटा खोल्न नपाए, आँखा खोल्न नपाए मर्न पर्यो। त्यसमा त असाध्यै मैले अघि पूजाले भने दुःख लाग्छ नि, त्यो दुःख चाहिँ नि किन यस्तो भयो होला, किन यस्तो गरे होला भनेर जस्तो लाग्छ। त्यस्तो कसैले।